नमस्ते, मेरो नाम चाहिँ समुद्र घिमिरे छेत्री। अहिले चाहिँ यो गाउँको घर इको फार्म हाउसको रनर भनौँ न, अनर भन रनर। यो चाहिँ पाल्पा जिल्लाको डुम्रे, सानो डुम्रे बाट चाहिँ 3 किलोमिटरभित्र गाउँमा अवस्थित छ। यो गाउँको घर इको फार्म हाउस किन बनाइयो, के को लागि बनाइयो, कसको लागि बनाइयो भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ विशेष गरी बच्चाहरूको लागि र ध्यान गर्ने एउटा ठाउँ बनाइया हो होइन। बच्चाहरूलाई कुन सेन्सले हामीले चाहिँ बच्चाहरूलाई भन्न खोजेको भन्दाखेरि अहिले समाजले चाहिँ ए फर अस्ट्रेलिया अनि ए फर अमेरिका सिकायो। अब आउने बच्चाहरूलाई चाहिँ ए फर एग्रिकल्चरतिर प्रेरित गर्नुपर्छ होइन, मोटिभ गर्नुपर्छ भन्ने हिसाबले यो समाजले कबाट कतार, कबाट कुवेत, कबाट क्यानाडा र कबाट चाहिँ अहिले आएर काङ्ग्रेससम्म सिकायो होइन। बच्चाहरूलाई चाहिँ कबाट कृषि सिकाउनु पर्ने, कृषि प्रधान देशमा भन्ने हिसाबले हामीले चाहिँ यो प्रोजेक्ट सुरु गरे हो। यहाँमा यो प्रोजेक्टमा चाहिँ हामी ड्रिङ्किङ र स्मोकिङ भन्न खोजेको चाहिँ अल्कोहल र टोब्याको चाहिँ सेल गर्दैनौँ होइन। इन्स्टेड अफ that हामीले चाहिँ यो प्रोजेक्टमा चाहिँ तपाईँ यता देख्न सक्नुहुन्छ, बच्चाहरूको लागि चाहिँ बुक्स, आर्ट र म्युजिक राखिएको छ। हामीले एडुटेनमेन्ट भन्छौँ, एजुकेसन प्लस इन्टरटेनमेन्ट। बच्चाहरू आउनुभयो भने यो ठाउँमा उहाँहरूले एजुकेसन पनि लिएर आउँछ, एट the same time चाहिँ उहाँहरूलाई इन्टरटेन पनि गरेर आउँछ। भन्न खोजेको चाहिँ कसरी भन्ने कुरामा चाहिँ हामीसँग चाहिँ अहिले अब यो उतापट्टिको पारिपट्टिको ल्यान्ड चाहिँ हामीले एग्रिकल्चरको लागि छुट्याएको छौँ। अब यसमा चाहिँ हाम्रो खेती सुरु हुँदैछ। अब बच्चाहरू आएर चाहिँ एग्रिकल्चर सम्बन्धी सानो ट्रेनिङ पनि लिन मिल्ने, सानो अब खनजोत गर्न मिल्ने, या त कसरी प्रडक्सन हुन्छ नेपालमा, यो सामानहरूलाई कसरी बजारसम्म व्यवस्थापन गरिन्छ, सबै इत्यादि सबै कुराहरू चाहिँ अब सिकाउने ठाउँ भएको भएर एडुटेनमेन्ट भन्न खोजेको हो यसलाई होइन। त्यसले गर्दाखेरि अब यो प्रोजेक्ट चाहिँ सुन्दाखेरि अब गाउँको घर होइन, अब बुझाइमा चाहिँ के छ, यो रिजोर्ट टाइपको बुझाइ छ अझै पनि होइन। अब रिजोर्ट होइन होइन, अब यो रिजोर्ट होइन, यो फार्म हाउस नै हो। अब लोकल्ली अभाइलेबल कुराहरूलाई चाहिँ हामीले यही ठाउँमा चाहिँ खुवाउने, आफूले पनि उत्पादन गरेको, एट the same time चाहिँ गाउँमा उत्पादित चिजहरूलाई चाहिँ यो ठाउँमा चाहिँ खुवाउने हिसाबले। त्यही भएर यो ठाउँमा चाहिँ मान्छेहरू आएर कहिलेकाहीँ कोक फेन्टाको एक्सपेक्टेसन राख्नुहुन्छ। हामीले इन्स्टेड अफ that हामीले कोक फेन्टाको सट्टा हामीले मही बेचिरहेको छौँ यहाँ होइन। अब ब्रेकफास्टहरूमा पनि फापरको रोटी या त कोदोको रोटी, हाम्रो लोकल्ली अभाइलेबल कुराहरूलाई नै हामीले प्रमोट गर्न कोसिस गरेको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ आउने बित्तिकै कस्टमरले चाहिँ अब गाउँको घरमा आउने बित्तिकै कस्टमरले बाहिरी चिज, बाहिरी होइन फरेन ब्रान्ड्सहरूको भन्दा अब हामीले लोकल्ली अभाइलेबल कुराहरूलाई नै हामीले चाहिँ प्रेजेन्ट गर्ने भएको भएर त्यो एक्सपेक्टेसन लिएर आउनु होला होइन। हामीसँग अकोमोडेसन पनि छ, त्यसमा चाहिँ अहिले हामी स्टार्टिङ चाहिँ दुईवटा घरबाट मात्रै सुरु गरेको छौँ र 5वटा क्याम्पबाट स्टार्ट गरेको छौँ। यो गाउँको घर राख्नको नाम राख्नको रिजन पनि थियो, किनभने 99% अफ पिपुल होइन, they shifted from this area to Butwal, either other different cities। गाउँमा चाहिँ बस्न कोही पनि खोज्नु भएन होइन, अब गाउँको विकल्प पनि भएन। त्यसले गर्दाखेरि हजुरको चाहिँ त्यो जमात जसले चाहिँ यो गाउँलाई छोडेर गएको छ, त्यो गाउँको घरमा आउँदाखेरि चाहिँ अपर्च्युनिटी गाउँमै छ है भन्ने एउटा चाहिँ मान्छेलाई भान होस्, फिल होस् भन्ने हिसाबले चाहिँ हामी पनि सिटी छोडेर यो गाउँमा आएको हो होइन। अब यो गाउँको घरले चाहिँ त्यो जति पनि छोड्नु भएको या विदेश जानुभएको या त गाउँमा अपर्च्युनिटी नै छैन भन्ने मान्छेहरूको लागि चाहिँ होइन, गाउँमै फर्किनुपर्छ, हामी आफ्नै देशमा चाहिँ कर्म गर्नुपर्छ होइन, आफ्नै देशमा चाहिँ कृषि कर्म गर्नुपर्छ भन्ने हिसाबले युवाहरूलाई चाहिँ प्रेरित गर्नको लागि यो प्रोजेक्टलाई चाहिँ गाउँको घर भनेर चाहिँ राखिया हो। र इको फार्म हाउस भनेर हामीले चाहिँ इको भन्ने कुरालाई पनि जोडेको छौँ। इको भन्न खोजेको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली होइन, we trying to avoid plastics on this area होइन, यसलाई चाहिँ प्लास्टिक रहित एउटा यात्रामा लगाउँ भन्ने हिसाबले सिन्स 2 इयर्स ब्याक हामी चाहिँ एउटा प्लास्टिक रहित यात्रामा छौँ। हामी आफूले पनि ब्रसहरू, कोम होइन लगायत अब धेरै कुराहरू चाहिँ हामीले आफ्नो डेली बेसिसमा बाँसको युज गर्ने, प्लास्टिकको बोतल अभोइड गरेर तपाईँको चाहिँ तामाको बोतलले युज गर्ने होइन, विविध कुराहरूलाई चाहिँ हामीले आफूले पनि अप्नाएको छौँ र आउने गेस्टहरूलाई चाहिँ हामीले पनि प्रेजेन्ट गर्दा जस्तो बाँसकै चम्चा, बाँसकै फोर्क होइन, बाँसकै स्ट्र, अब यस्तो कुराहरूलाई चाहिँ यहाँ होइन। अब कस्टमरलाई चाहिँ त्यो बारेमा एउटा चाहिँ ज्ञान पनि दिने हिसाबले चाहिँ यो प्रोजेक्ट अगाडि सारिया हो। यो चाहिँ बुक्स, आर्ट र म्युजिक हो। यो बच्चाहरूलाई चाहिँ यो जुन सिटी लाइफमा हुर्केको बच्चाहरूलाई they are always connected with social medias होइन। अब बच्चाहरूलाई चाहिँ खाना पनि मोबाइल नदेखाइकन खान नसक्ने स्थिति भयो होइन। जसले गर्दाखेरि चाहिँ we trying to avoid WiFi on this area. Connect your mind with nature, not with WiFi भनेको छौँ होइन। अहिले जुन साउन्ड सुनिराख्नु भएको छ तपाईँले, त्यो साउन्ड प्रकृतिको साउन्ड हो, किरा फटेङ्ग्राको साउन्ड होइन, खोलाको साउन्ड होइन। अब हामीले चाहिँ मेरो कस्टमरलाई चाहिँ त्यो प्रकृतिसँग कनेक्ट गराउनु खोजेको हो। त्यसैले पनि अलिकति ठाउँ छुट्टै ठाउँमा, अलिकति एकान्त ठाउँमा जहाँ चाहिँ प्रकृतिसँग चाहिँ एकदमै अट्याचमेन्ट हुने ठाउँ रोजिएको छ होइन। यो बुक्स, आर्ट र म्युजिक राख्नको रिजन चाहिँ इन्स्टेड अफ मेकिङ बार राखिएको भए हामीले बच्चाहरूलाई चाहिँ यो नलेज दिन सक्थेन होला। त्यसले गर्दाखेरि हामीले चाहिँ बुक्स, आर्ट र म्युजिक राखेको छ। यो एन्टायर स्पेस चाहिँ बच्चाहरूको लागि हो। फर इक्जाम्पल यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यो बच्चाहरू आउँदाखेरि चाहिँ अब यो बच्चाहरूले आर्ट गरेको कुराहरू हो होइन। यहाँ आउनुहुने बच्चाहरू चाहिँ वाइफाई भन्दा पनि यस्तो कुराहरूसँग चाहिँ हामी इन्भल्भ गराउने कोसिस गर्छौँ होइन। उहाँहरूको टाइम चाहिँ प्रोडक्टिभ चिजमा चाहिँ स्पेन्ड होस् भन्ने हाम्रो चाहना हो, इन्स्टेड अफ होइन प्लेइङ विथ ग्याजेट्स होइन। यस्तो छ होइन। अब हामीले बच्चाहरूलाई बुक्सको स्पेस राखेको छौँ होइन। अब बच्चाहरूले पढ्न पाउँछ यहाँ हिन्दुइजम, बुद्धिज्मको बारेमा, नन फिक्सन, फिक्सन। बच्चाहरूलाई म्युजिकमा इन्ट्रेस्ट छ भने या त म्युजिकको लागि उहाँहरूलाई सोख छ भने म्युजिकल इन्स्ट्रुमेन्टहरू राखेको छ। बच्चाहरू यो स्पेसमा चाहिँ म्युजिकसँग पनि रमाउन सक्यो होइन। अब यो प्रोजेक्टमा चाहिँ एदेखि जेडसम्मको रुख रोप्ने प्रयास गरिएको छ होइन। एदेखि जेडसम्म रुख किन रोपियो भन्दाखेरि चाहिँ यो समाजले चाहिँ ए फर एप्पल मात्रै सिकायो। अब हाम्रो प्लान चाहिँ ए फर एभोकाडो सिकाउनुपर्छ, बी फर बल होइन, B for banana, C for cat होइन, सी फर कफी सिकाउनुपर्छ भनेर। म आफै कृषक पनि हो र मैले यो एरियामा चाहिँ 300 बोट चाहिँ कफी फार्मिङ पनि गरेको छु होइन। यो त छारी देख्नुभएको छ त्यो एरियामा। र यो रुद्राक्षको बोटो हो होइन। त्यहाँनिर हामीले रक्तचन्दन लगाएको छ, त्यहाँनिर जामुन लगाएको छ। यसै गरेर यो साइड साइडमा तपाईँहरूले चाहिँ विभिन्न बुट्टाहरू चाहिँ जो चाहिँ स्टुडेन्टहरूलाई पढाउनको लागि, देखाउनको लागि लगाइएको छ होइन। यो किन लगाइयो भन्दाखेरि अब यो बच्चाहरूलाई चाहिँ आउँदा एटलिस्ट कोही बच्चाले चाहिँ सी फर क्याट होइन, यहाँ आएर सी फर कफी देखेर ल नेपालमा चाहिँ कफीको अपर्च्युनिटी राम्रो छ, हामी कफी फार्मिङतिर लाग्नुपर्छ भन्यो भने जहिले पनि मलाई सोध्नुहुन्छ तेरो प्रोजेक्टले चाहिँ कमाइ गर्छ कि गर्दैन भन्नुहुन्छ नि, त्यो कमाइ चाहिँ त्यहाँनिर हुन्छ भन्ने। किनभने जुन बच्चाले चाहिँ नेपालमै बसेर कृषि कर्म गर्छु भनेको छ, त्यो बच्चाले यहाँ बसेर गरिदियो भने नि मेरो कमाइ त्यहाँनिर हो भन्न खोजेको चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ हामी कृषितिर प्रेरित गर्नुपर्छ। यो समाजले पनि पढेन भने हलो जोत्नुपर्छ भनेर कृषिलाई एउटा तुच्छ ठाउँमा राखियो। तर अहिले कृषिको इम्पोर्टेन्स चाहिँ होइन धेरै छ। अब किनभने अब लिक्विडिटी क्राइसिस भनेको छौँ होइन, कन्ट्रीको प्रडक्सन केही पनि छैन होइन, अब सबै इम्पोर्टेड मात्रै छ। त्यो सन्दर्भमा चाहिँ हामीले हाम्रो युवाहरूलाई चाहिँ कृषिमा प्रेरित गर्नुपर्छ भन्ने हिसाबले नै यो प्रोजेक्ट चाहिँ अघि सारिया हो है। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ तपाईँले कुनै पनि कुराहरू ल्याभिस देख्न सक्नुहुन्न। यो यहाँ जति पनि कुराहरू हुन्छ लोकल्ली अभाइलेबल कुराहरूलाई नै हामीले प्रेजेन्ट गर्न खोजिरहेको छौँ होइन। यो सबै गाउँमै उत्पादन भएको चिजहरूलाई चाहिँ हामीले डिस्प्ले गरेका हो होइन। गाउँकै सामानहरूलाई प्रायोरिटी दिएको छौँ। यो हाम्रो ध्यानको रुम हो, मेडिटेसन गराउँछौँ यो कस्टमरलाई चाहिँ। यो विधिबाट चाहिँ हामी एउटा साउन्डको थ्रुबाट चाहिँ माइन्डलाई चाहिँ शान्त एउटा चाहिँ आनन्द दिने स्पेसको हिसाबले यो ठाउँलाई पनि क्रिएट गरे हो होइन। र ध्यानको लागि बनाइया हो। अब हिजो साँझ पनि हामी आउनुभएको कस्टमरलाई चाहिँ ध्यान दिएर चाहिँ ध्यानमा लगेर चाहिँ सानो सेसन पनि गरियो होइन। अब उताको पार्ट चाहिँ हाम्रो अकोमोडेसनको पार्ट हो। त्यहाँ चाहिँ अब ध्यान गर्न आउने कस्टमरहरू चाहिँ स्टे गरेर ध्यान गरेर भोलि बिहान चाहिँ जान सक्नुहुन्छ। यस्तै छ अब यो प्रोजेक्ट।
लोकल्ली अभाइलेबल कुराहरूलाई हामीले प्रेजेन्ट गरेको छौँ।
अनि समुल्ल सर, यो के भन्छ विशेष गरी यो ठाउँमा जति पनि मान्छेहरू आउनुहुन्छ होइन, उहाँको लागि जस्तै एउटा सोचेर आउँदाखेरि चाहिँ यहाँ चाहिँ उहाँले के पाउन सक्नुहुन्छ विशेष गरी?
हजुर। ए होइन, ठिक छ। अब त्यो यस्तो छ, अब धेरै मान्छेहरू चाहिँ ह्याप्पिनेसको खोजीमा हुनुहुन्छ होइन, यो ट्राई गरेर ह्याप्पिनेस हुन्छ कि त्यो ट्राई गरेर हुन्छ कि भन्नुहुन्छ होइन, कहिले के गरेर के गरेर ह्याप्पिनेसको ट्राई हुन्छ। तर यो प्रोजेक्टले चाहिँ पिस अफ माइन्डमा मान्छेलाई पठाउने हो कि। अब ह्याप्पिनेस भन्दा पनि पिस अफ माइन्डमा, ह्याप्पिनेस भन्ने कुरा त तपाईँले तानेको चुरोटको एसलको चुरोटको लास्ट एन्डसम्म मात्रै बुझ्ने हो होइन, त्यो लास्टको एन्डसम्म मात्रै हो, त्यो एन्डसँगै तपाईँको चाहिँ धुवासँग चाहिँ त्यो उड्दै जान्छ ह्याप्पिनेस भन्ने कुरा। तर पिस अफ माइन्ड भनेको अनन्त एउटा चाहिँ तपाईँको होइन एउटा चाहिँ माइन्डमा बसिराख्ने प्रोसेस हो होइन। अब यो प्रोजेक्टले चाहिँ तपाईँलाई चाहिँ एउटा पिस अफ माइन्डमा घर पठाउने हो। भन्नु खोजेको चाहिँ यहाँ आएर ड्रिङ्किङ गरेर तपाईँलाई चाहिँ टाउको दुखाएर पठाउने होइन कि, हामीले यहाँ आएर तपाईँले मेडिटेसन गरेर टाउको सन्चो गराएर पठाउने ठाउँ हो होइन। तपाईँको मोटरसाइकल चाहिँ धेरै बेर चल्यो भने सर्भिसिङ गर्नुपर्छ, त्यसै गरेर माइन्डलाई पनि सर्भिसिङ गर्नुपर्ने ठाउँ चाहिएको थियो कि त्यो ठाउँ चाहिँ यो स्पेस क्रिएट गरेर हो। अब यो प्रोजेक्टले चाहिँ अझ विशेष गरी अब यो ध्यानलाई पनि एउटा चाहिँ नेपालमा डेभलप गर्नुपर्छ होइन, नेपालमा यसको चाहिँ यसलाई विकास गर्नुपर्छ होइन। इन्स्टेड अफ अब एक घन्टा जुन कस्टमरले चाहिँ यहाँ अब धुम्रपान मद्यपान गरेर चाहिँ आफ्नो टाइमलाई स्पेन्ड गर्नुहुन्छ, त्यसको सट्टा एक घन्टा चाहिँ मैले चाहिँ बरु ध्यानको एउटा सेसन राखिदिएँ भने एटलिस्ट उहाँहरूलाई चाहिँ डिफ्रेन्ट अनुभव चाहिँ गर्न पाउनुहुन्छ भन्ने हिसाबले यो प्रोजेक्ट अघि सारे हो है। अब हामी माथि जाउँ गाउँको घरमा। अब हामीले यो डोमेस्टिक टुरिज्मलाई डेभलप गर्नको लागि पनि यो फ्लाइ तानसेन भन्ने अर्गनाइजेसनले तानसेनबाट चाहिँ प्याराग्लाइडिङ पनि सुरु गर्नुभएको छ होइन। अब उहाँहरूसँग पनि हाम्रो समन्वय भएको छ र उहाँहरूले चाहिँ यहीँबाट पिकअप एन्ड ड्रपको फेसिलिटी दिएर यहाँ आउने कस्टमरलाई चाहिँ यहीँबाट चाहिँ तानसेन लगेर प्याराग्लाइडिङ गरेर अनि ब्याक टु फेरि ठाउँ छोडिदिने पनि बनाउनु भएको छ। जस्तो तपाईँले यो देख्न सक्नुहुन्छ, shop local, spend local, eat local, enjoy local होइन। हाम्रो फोकस नै त्यही हो। हामी नेपाली भएर नेपालको अस्तित्व हामीले बिर्स्यौँ। भन्न खोजेको चाहिँ हामीसँग लगाउने पहिरनदेखि लिएर हामीले घरमा राख्ने सामानदेखि लिएर कुनै पनि नेपाली सामान भएन कि। जस्तो गाउँको घरमा तपाईँले फोटो खिच्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ यो नेपालकै घर भनेर चिनिन्छ नि त। तर अहिले कुनै पनि सिटीको एउटा बिल्डिङमा क्याप्चर गर्नु फोटो, त्यो बिल्डिङ कुन सिटीको कुन कन्ट्रीको भन्नुपर्ने स्थिति छ, किनभने everything is imported from other countries होइन। झ्याल ढोका युपिभिसी हुन्छ, सबै कुराहरू विदेशी हुन्छ र अस्तित्व नै छैन कि, केही पनि छैन क्या त्यो घरमा नेपाली एउटा पनको। त्यसले गर्दाखेरि यो गाउँको घरमा चाहिँ तपाईँले ख्याल गर्नुभयो होला, बुद्धको मूर्ति यो एरियामा धेरै नै छ होइन। बुद्ध जन्मेको भूमि, तर एउटा बुद्धको मूर्ति हामी घरमा राख्दैनौँ र इन्डियाले चाहिँ Buddha was born in India भनिदियो भने चाहिँ हामी रिसाउँछौँ होइन, अनुसरण गरेनौँ नि त। मैले भन्न खोजेको त्यो बुक्सको स्पेसमा पनि हामीले बुद्धिज्मको बुक्स पनि राखेको छ होइन। ठाउँ ठाउँमा हामीले बुद्धको मूर्तिहरूलाई राखेको छ, राखिएको छ होइन। राख्नुको रिजन पनि हिन्दुइजम र बुद्धिज्मलाई कोलाबोरेसन गरेर त्यो प्रोजेक्टलाई अलिक भिन्न तरिकाले लग्न कोसिस गरेको छ। जस्तो हजुरले देख्न सक्नुहुन्छ यो गाउँको घर होइन।